जुन जेलर साहब हुनुहुन्छ, 3 दिनदेखि हामीलाई केही पनि भित्रको गतिविधि सूचनाहरू आइराखेका छैन भन्नुभएको छ। त्यो भित्रको
त्यस्तो भित्र गडबड भएको केही पनि छैन। उहाँहरूले जस्ट अब हामीहरूलाई पक्राउ गर्ने हो कि भन्ने डरले उहाँहरूले त्यो गर्नुभएको छ होइन।
गरेर घाइते बनाएर उहाँको यो यहाँ टाका पनि लागेको छ।
बुधल मण्डल लगायतको टिमले चाहिँ रामरिझन यादवमाथि आक्रमण गरियो। त्यो त्यहाँ चाहिँ तपाईँहरू सुरक्षा निकायका मान्छेहरूको अगाडि
हजुर हजुर, अगाडि हामी प्रहरीको अगाडि, मेरै अगाडि चाहिँ उहाँलाई चाहिँ कुटपिट।
अहिले चाहिँ कारागारको अवस्था के छ र त्यो चाहिँ घटना जसरी आत्मदाह गर्ने प्रयास गर्ने कैदीबन्दीहरूले किन त्यस्तो गरियो, के छ? आदरणीय श्रोता दर्शक नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। आज हामी सप्तरीको सदरमुकाम राजविराज कारागार कार्यालयको अगाडि छौँ र यही गएको शनिबार कारागारभित्रै 5जना कैदीबन्दीहरूले मोटी तेल छर्केर आत्मदाह गर्नुको प्रयास किन गर्नुभयो, त्यसको पछाडिको रहस्य के छ, आज हामी यो विषयमा जान्नेछौँ। यहाँका कारागारका प्रमुखसँग हामी चाहिँ प्रतिक्रिया लिनेछौँ। खासमा चाहिँ कैदीबन्दीहरूले आत्मदाह गर्ने प्रयास किन गरियो, भित्री के छ, अहिलेको अवस्था के छ र हामीलाई प्राप्त जानकारी अनुसार एक पक्षले चाहिँ केही चाहिँ सङ्घर्षरत आन्दोलनमा पनि बसेको छ। भित्री कुरा के छ, कृपया तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। हामी चाहिँ कार्यालयको प्रमुख, कारागार कार्यालयको प्रमुखसँग चाहिँ प्रतिक्रिया विषयमा लिनेछौँ। तपाईँहरू अन्तिमसम्म बनेर वास्तविकमा के चलिरहेछ भित्र, किन यस्तो भयो, भित्री रहस्य के छ, तपाईँहरू अन्तिमसम्म सुनिदिनु होला। त्यसै गरी हामी चाहिँ कारागारको कार्यालय प्रमुखको कार्यालय कक्षमा आइसकेका छौँ। उहाँ चाहिँ रूपक मण्डलज्यू हुनुहुन्छ। खासमा हजुर स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, नमस्कार।
खासमा हामीले यो शनिबार, गएको शनिबार चाहिँ कारागारभित्रै 5जना कैदीबन्दीहरूले मट्टीतेल छिर्केर आत्मदाह गर्ने प्रयास गरेको छ हामीले सुन्यौँ। र अर्को अहिले भर्खर हामी राजविराज सदरमुकाम आउँदै गर्दा एक पक्ष चाहिँ सङ्घर्षमै छ। अहिले चाहिँ कारागारको अवस्था के छ र त्यो चाहिँ घटना जसरी आत्मदाह गर्ने प्रयास गर्ने कैदीबन्दीहरूले किन त्यस्तो गरियो, के छ अहिले भित्रीको अवस्था?
अब अहिले कारागारको अवस्था चाहिँ अलि असामान्य नै रहेको छ। अब खासमा के भएको थियो भनेपछि म सुरुबाट नै सुरु गर्न चाहे।
हजुर।
सुरुमा हाम्रो यो 32 गतेदेखि, 32 गते हाम्रो यो असारको 32 गते हाम्रो चौकीदार रामरिजन यादव जो हुनुहुन्थ्यो उहाँबाट हामीलाई के सूचना आयो भनेपछि केही कैदीबन्दीहरूले गलत गतिविधिहरू गरिरहेछन्, उनीहरूलाई चाहिँ एकचोटि हजुरले आएर चाहिँ एकचोटि निरीक्षण गरिदिनु पर्यो भनेर उहाँले चाहिँ मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो।
कारागारभित्रमा चाहिँ केही गतिविधिहरू गलत भइराखेको छ।
हजुर हजुर, केही गति
त्यहाँ भित्रका चौकीदार रामरिजन यादवले हजुरलाई चाहिँ मेसेज दिनुभयो, सूचना दिनुभयो।
सूचना दिनुभयो। हजुर। अनि त्यसपछि ल्याएर मैले आफ्नो जिल्लाको टोली प्रहरी जिल्ला प्रहरी कार्यालयबाट चाहिँ छुट्टै टोली ल्याएर त्यहाँ चाहिँ निरीक्षण गर्ने क्रममा चाहिँ त्यो जुन उहाँले जुन नाम भन्नुभएको थियो उहाँ कैदीबन्दीलाई चाहिँ बोलाउँदाखेरि उहाँहरू चाहिँ त्यो बुधन मण्डल लगायत विभिन्न 7-8 जना कैदीबन्दी थिए, उहाँको लिस्ट थियो मसँग। त्यो उहाँहरूलाई चाहिँ बोलाउँदाखेरि उहाँहरू चाहिँ आउनु मान्नु भएन। झन् नआउनु मानिकन उहाँहरूले चाहिँ उल्टै सब प्रहरीहरूको अगाडि र मेरो अगाडि चाहिँ त्यो रामरिजन यादवलाई चाहिँ कुटपिट गरेर घाइते बनाएर उहाँको यो यहाँ टाका पनि लागेको छ।
बुधल मण्डल लगायतको टिमले चाहिँ रामरिजन यादवमाथि आक्रमण गरियो। त्यो त्यहाँ चाहिँ तपाईँहरू सुरक्षा निकायका मान्छेहरूको अगाडि
हजुर हजुर, अगाडि हामी प्रहरीको अगाडि, मेरै अगाडि चाहिँ उहाँलाई चाहिँ कुटपिट गर्यो। त्यो उहाँलाई कुटपिट गरेर बाहिर निकालेर मलाई समेत गाली गलौज गरेको अवस्था थियो। अनि मलाई पनि गाली गलौज गरेर अब सुरक्षाको दृष्टिकोणले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ ए ब्लकमा हालिदिएँ अहिले त चौकीदारलाई।
चौकीदारलाई।
त्यसपछि ल्याएर यो गतिविधि यस्तो हुनु हुँदैन भनेर चाहिँ एउटा हाम्रो जिल्ला प्रशासनमा चाहिँ मैले ब्रिफिङ गरेँ। त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ एउटा सशस्त्र र नेपाल प्रहरीको एउटा संयुक्त टिम चाहिँ शनिबारको दिन साउन 2 गते चाहिँ उहाँले चाहिँ बिहानै 6:30 बजीतिर पठाइदिनु भयो। त्यो टिम चाहिँ त्यो के अरे त्यो बी ब्लकमा चाहिँ प्रवेश गर्न जाँदाखेरि त्यो वास्तविक के कुरा हो भन्ने कुरा बुझ्नको लागि प्रवेश गर्न जाँदाखेरि उहाँहरूलाई चाहिँ नछिर्न दिएर आफ्नै मट्टीतेलहरू छिर्केर चाहिँ यदि तपाईँहरू यो कारागारमा यो बी ब्लकमा छिर्नुभयो भने हामी चाहिँ आत्मदाह गर्छौँ भन्ने सम्मको धम्की दिए।
के छ भित्र?
अनि उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रवेश पनि नगर्न दिइकन उहाँहरूलाई चाहिँ फिर्ता पठाइयो।
अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ
यो कुन दिनको शनिबारको घटना हो? आज मङ्गलबार हो। 3 दिनदेखि बी ब्लकमा के भइरहेछ त? जब सुरक्षा निकायसम्म पहुँच त्यहाँ छैन, सुरक्षा निकाय जान सकेका छैन, त्यहाँ चाहिँ आत्मदाह गरिहाल्छु तपाईँहरू आउनुहुन्छ धम्की दिने व्यक्तिहरू अथवा त्यहाँ चाहिँ बी ब्लकमा रहने कैदीबन्दीहरूको अहिलेको अवस्था के छ थाहा छ तपाईँहरूलाई?
हजुर हजुर, त्यो बी ब्लकमा अब केही सूचना आइरहेको छैन के, किनभने त्यहाँ के 166 कैदीबन्दी छन्।
कति कैदीबन्दी छ अहिले बी ब्लकमा? ल हेर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस् आदरणीय श्रोता दर्शकवृन्द, यो भिडियोलाई कम्तीमा बढीमा बढी सेयर गर्नुहोला, किनकि अहिले त्यहाँ जति कैदीबन्दी छ, कुन अवस्थामा छ, के चलिरहेछ, अहिले चाहिँ कारागार प्रमुखलाई समेत पनि थाहा छैन। अझै के भन्न चाहनुहुन्छ? ए ब्लकमा कति कैदीबन्दी छ?
अब ए ब्लकमा अहिले 200 कैदीबन्दी छन्।
ए ब्लकका पनि केही अंश हामीले सुन्यौँ बाहिर, उहाँहरू पनि केही सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, उहाँहरूले पनि केही ज्ञापन पत्र तपाईँको माध्यमबाट सिडिओ साहेबलाई बुझाउनु भएछ। चाहिँ उहाँहरूले जुन ज्ञापन पत्र किन बुझाउनु भएछ अर्को ए ब्लकमा भएका कैदीबन्दीहरूले?
अब ए ब्लकका कैदीबन्दी र सी ब्लकका कैदीबन्दीहरूले चाहिँ मिलेर हाम्रो चाहिँ यो सञ्चारकर्मीले पनि भ्रामक न्युजहरू चाहिँ सम्प्रेषण गर्यो हैन, यो जेलरले चाहिँ आर्थिक चलखेल गर्यो भनेर र अथवा यो धेरै अनियमित भयो भनेर चाहिँ उहाँहरूले चाहिँ यस्तो कुरा चाहिँ एकदमै भ्रामक हो।
हजुर,
हामीलाई चाहिँ सुविधा सम्पन्नै छ, हाम्रो प्रशासनले चाहिँ सकभर सहयोग गरेकै छ, त्यस्तो कुनै किसिमको चाहिँ चलखेल छैन। यो भ्रामक न्युजहरू, हामीलाई आतङ्कित बनाउने न्युजहरूलाई चाहिँ हटाउनुपर्छ। बरु जो गलत गतिविधिमा चाहिँ संलग्न छन् उनीहरूलाई चाहिँ यहाँबाट अन्य कारागारमा सार्नुपर्छ अथवा यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने उहाँहरूको माग छ। उहाँहरूले चाहिँ ज्ञापन पत्र समेत बुझाउनु भएको छ।
त्यसको लागि गलत गतिविधि गर्ने व्यक्तिलाई चाहिँ यहाँबाट अन्यत्र सार्नु भनेर ज्ञापन पत्र बुझाउनु भएछ।
हजुर हजुर।
हेलो हजुर, नमस्ते। नमस्कार सिडिओ साहब।
नमस्कार।
हजुर, म तराई मधेस खबरबाट बोल्दैछु।
हजुर।
म अहिले चाहिँ राजविराज कारागारमै आएको थिएँ सर। यो जुन घटना शनिबारको घटेको छ, केही व्यक्तिहरूले जुन मट्टीतेल छर्केर आत्मदाह गर्ने प्रयास गर्नेसम्म धम्की दिएको थियो, अर्को पक्ष चाहिँ सङ्घर्षमा रहेछ, सङ्घर्षमै रहेछ। के छ त्यहाँ, के भइरहेछ भित्र, के छ त्यस?
अब अहिले त्यो एकअर्कालाई आरोप प्रत्यारोप भएको हो, सामान्य त्यति धेरै छैन।
अनि सिडिओ साहब, मैले चाहिँ अहिले अन the record हो तपाईँ है सर, सिडिओ साहब
उहाँहरू एकअर्कालाई आरोप प्रत्यारोप लाउनु भएको हो।
भन्नु त।
उहाँहरूले चाहिँ अब ख ब्लकले कलाई गर्ने गाली गर्ने गर्नुभएको छ अलिअलि। अब उहाँहरूको चाहिँ छानबिन, यो जुन छानबिन समिति छ, हामीले छानबिन समिति गठन गरेका छौँ, उहाँहरू आफ्नो कार्य सुरु गर्नुभएको छ। अब दुईटै ब्लकमा के भएको सबै कुरो, त्यहाँका समस्याहरू, समाधानको उपायहरू सहित खोजी गरेर उहाँहरूले चाहिँ एउटा रिपोर्ट लेख्नुहुन्छ। त्यस पछाडि मात्र अनि हामी त्यो रिपोर्टमा के आउँछ सुझावहरू त्यो अनुसार कार्यान्वयन गर्छौँ।
अहिले चाहिँ अहिलेसम्म जुन बी ब्लकमा 3 दिनदेखि के भइरहेछ भनेर यहाँ जेलर जुन जेलर साहब हुनुहुन्छ, 3 दिनदेखि हामीलाई केही पनि भित्रको गतिविधि सूचनाहरू आइराखेका छैन भन्नुभएको छ। त्यो भित्रको
त्यस्तो भित्र गडबड भएको केही पनि छैन। उहाँहरूले जस्ट अब हामीहरूलाई पक्राउ गर्ने हो कि भन्ने डरले उहाँहरूले त्यो गर्नुभएको छ होइन। सामान्य हो त्यो, ठुलो खाले इस्यु हुने गरी उहाँहरूको केही पनि छैन, गरेको छैन त्यो।
अब सुन्नु न सर, सामान्य भन्नुहुन्छ, फेरि सुरक्षा दृष्टिकोणले के छ भने सिराहा सप्तरी त्यतिकै बदनाम छ के, कारागारभित्र धेरै जसो घटनाहरू घटेको छ सिडिओ साहब।
होइन, सुरक्षामा त हामीले कम
त्यही भएर त्यस्तो सुरक्षा चुनौती थपिएको छ कि छ के छ त? तपाईँ भित्रको सूचना, यसको भित्रको सूचना छ तपाईँ कहाँ
होइन, अब यस्तो हुन्छ तपाईँको छ किन नहुनु, भित्र शान्तै शान्तै छ, जति बाहिर भनेर हल्लाखल्ला भएको छ त्यति छैन।
छ?
र हामीले सुरक्षाको लागि थप बल पनि हामीले राखेका छौँ त्यहाँ। त्यो भएर त्यो भित्र यस्तो भयो उस्तो भयो अशान्ति भएको भन्ने धेरै बाहिर जुन अफवाह छ त्यो अफवाह त्यति होइन। सामान्य अलि उहाँहरूको विरोध छ, त्यो विरोधहरू हाम्रो यो चाहिँ समस्या समाधान समिति जुन छ, छानबिन समिति, त्यो समितिमा उहाँहरूको कुराहरू पनि लिने र त्यो कुराहरूलाई चाहिँ के गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिने अवस्था भए नभएको चाहिँ हेरेर अनि त्यस पछाडि त्यसलाई थप रणनीति अप्नाउने भन्ने कुरा छ।
कहिलेसम्म समस्या सामान्य भइहाल्छ भित्रको?
अब उहाँहरूलाई हामीले 7 दिनको टाइम दिएका छौँ। अब यो हप्ता उहाँहरूले सक्नुहुन्छ काम
हस् हस्, धन्यवाद।
है।